जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 395औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै छोटो समयमा विश्वका अग्ला हिमालहरूको सफल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जालाई सम्मान गर्नुभएको छ। भूतपूर्व ब्रिटिस गोर्खा सैनिक, member of the Order of the British Empire MBE Nirmal पूर्जाले 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरूको 6 महिना 6 दिनमा आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएको थियो। यसअघि प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले 14वटा हिमालहरूको आरोहणका लागि पूर्जालाई आरोहण सफलताको शुभकामना दिनुहुँदै हार्दिक विदाई गर्नुभएको थियो। उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू र नायब महानिरीक्षकहरूले समेत पूर्जालाई सफलताको शुभकामना दिनुहुँदै विदाई गर्नुभएको थियो। कीर्तिमानी आरोही निर्मल पूर्जालाई आरोहणको सफलता पश्चात सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कडेल खनाल र सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरज कुमार श्रेष्ठले समेत सम्मान गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको विभिन्न मितिको निर्णय अनुसार सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा र सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका सशस्त्र प्रहरी उपरीक्षक झिल्कबहादुर श्रेष्ठ र सशस्त्र प्रहरी नायब उपरीक्षक विष्णुप्रसाद थापा सोमरेलाई अवकाशपछिको जीवन सफलताको शुभकामना दिनुहुँदै दर्जानी चिन्ह प्रदान गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। यसअघि महानिरीक्षक खनालले सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण पश्चिम नवलपरासी, नम्बर 27 गण रूपन्देही र नम्बर 38 गुल्म रूपन्देहीको स्थलगत निरीक्षण भ्रमण गर्नुभएको थियो। महानिरीक्षक खनालले उक्त इकाइहरूको भौतिक संरचनाहरूको स्थलगत अवलोकन पश्चात विविध गतिविधि तथा काम कारबाहीहरूको बारेमा जानकारी लिनुहुँदै उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन समेत दिनुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 22 गुल्मपति तथा स्टाफ सीसीएससी तालिमको हालै समापन भएको छ। यही कार्तिक 25 गते प्रतिष्ठानमा आयोजित समापन कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रशिक्षार्थी अधिकृतहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै निर्देशन समेत दिनुभएको थियो।
हाम्रो व्यक्तिगत जीवनभन्दा पनि हाम्रो जीवन भनेको राष्ट्रको लागि हो, हाम्रो जीवन भनेको यो देशका जनताको लागि हो र हामीले गर्नुपर्ने हामीलाई दिएका जुन जिम्मेवारी छन् ती जिम्मेवारीलाई नै सफलतापूर्वक सञ्चालन गरेर त्यो जिम्मेवारीलाई सफल बनाउने, हाम्रा उत्तरदायित्वहरूलाई सफल बनाउने नै हाम्रो जिम्मेवारी हो। तर हामी सबैले हाम्रा आफ्ना व्यक्तिगत कुराहरूलाई थाँती राखेर साङ्गठनिक स्वार्थलाई पूर्ति गर्ने र राष्ट्रको स्वार्थलाई पूर्ति गर्ने काममा नै हामीले आफूलाई लगाउनु पर्ने हुन्छ। सबै ज्ञान तपाईँले हासिल गर्नुभएका कुराहरूलाई तपाईँहरूले आफ्नो जीवनकालमा आफ्नो कार्यक्षेत्रमा लगाउनुहुनेछ र जस्तासुकै परिस्थिति, जस्तासुकै अनुकूल अवस्था या प्रतिकूल अवस्थामा तपाईँहरूले एउटा राम्रो कमान्डरको हैसियतबाट काम गर्न सक्षम हुनुभएको छ भन्ने मेरो विश्वास छ र त्यही अनुसार काम गर्नको लागि तपाईँलाई म निर्देशन पनि दिन चाहन्छु।
कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायणबाबु थापा र रामशरण पौडेल लगायत सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू एवं बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। 3 महिना अवधिको उक्त तालिममा सशस्त्र प्रहरी नायब उपरीक्षक 1 जना र सशस्त्र प्रहरी निरीक्षक 34 जना गरी कुल 35 जना प्रशिक्षार्थी अधिकृतहरूको सहभागिता रहेको थियो। तालिममा सशस्त्र प्रहरी निरीक्षक शम्भु विक्रम शाह सर्वप्रथम हुनुभएको थियो भने शोधपत्रतर्फ सशस्त्र प्रहरी निरीक्षक सञ्जय अधिकारी उत्कृष्ट हुनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा सञ्चालित सिसम 45 विशिष्ट व्यक्ति सुरक्षा तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राईले हालै प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै समापन गर्नुभएको छ। सो अवसरमा नायब महानिरीक्षक राईले उत्कृष्ट हुने प्रशिक्षार्थीलाई पुरस्कार तथा प्रमाणपत्र समेत प्रदान गर्नुभएको थियो भने प्रशिक्षार्थीहरूले डेमो समेत प्रदर्शन गरेका थिए।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा सञ्चालित सिसम 278 हुल तथा दङ्गा व्यवस्थापन तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले हालै प्रथम प्रवचन गर्नुभयो। 5 हप्ता अवधिको उक्त तालिमको उद्घाटन गर्नुहुँदै बाहिनीपति अर्यालले तालिममा सहभागी प्रशिक्षार्थीहरू लगायत उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन दिनुभएको कुरा बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, प्राविधिक तालिम शिक्षालय बलम्बु, सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गण कंकालिनी मोरङ र नम्बर 22 गण गुहेश्वरी भक्तपुरमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रमहरू सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः किशोर प्रधान, अभिकुमार खत्री, दुर्गाप्रसाद भट्टराई र राजेन्द्र शाक्य, सशस्त्र प्रहरी उपरीक्षकहरू विश्वकुमार भट्टराई, ध्रुवबहादुर कार्की, नेत्रबहादुर कार्की, प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर नानीराम हुमागाई र सशस्त्र प्रहरी नायब उपरीक्षक अच्युत कुमार मजगैयाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा उक्त इकाइहरूले जनाएका छन्। कुरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट परिचालित गोताखोर सहितको एपीएफ उद्धार टोलीले बझाङ जिल्लाको बुङ्गल नगरपालिका वडा नम्बर 1 दारिमघाट स्थित कलङ्गा हाइड्रोपावरको निर्माणाधीन सुरुङभित्र फसेर मृत्यु भएका कामदारहरूको शव उद्धार गरी पोस्टमार्टमको लागि बझाङ जिल्ला अस्पतालतर्फ पठाएको कुरा शिक्षालयले जनाएको छ। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण सिन्धुपाल्चोकबाट परिचालित एपीएफ उद्धार टोलीले दोलखा जिल्लाको मागा देउरालीबाट काठमाडौँतर्फ आउँदै गरेको यात्रुवाहक बस सिन्धुपाल्चोकको सुकुटे नजिकै सुनकोशी नदीमा खसेर भएको दुर्घटनामा अन्य निकायहरूसँग सहकार्य गर्दै दुर्घटनामा परी मृत्यु भएकाहरूको शव तथा घाइतेहरूलाई तत्काल उद्धार गरी उपचारका लागि विभिन्न अस्पतालहरूमा पठाएको कुरा गणले जनाएको छ। धनुषा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गणबाट परिचालित एपीएफ टोलीले धनौजी गाउँपालिका 2 गोर्दाहामा नेपालबाट भारततर्फ अवैध रूपमा मोटरसाइकलमा लैजाँदै गरेको अवस्थामा करिब 3.5 फिट लामो हिउँ चितुवाको छालासहित 3 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय जनकपुरमा बुझाएको कुरा गणले जनाएको छ। त्यस्तै दाङ स्थित नम्बर 29 गण मातहत बोर्डर आउटपोस्ट सुनापथरीबाट परिचालित एपीएफ टोलीले चोरी सिकारीमा प्रयोग हुने अवैध रूपमा राखिएका 2 नाल भरुवा बन्दुक, त्यसमा प्रयोग हुने बारुद र केप बरामद गरी नेपाल प्रहरीलाई बुझाएको छ भने भोजपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गुल्म मातहत अस्थायी सुरक्षा बेस क्याम्प नागीबाट परिचालित एपीएफ टोलीले भोजपुर र खोटाङ जिल्लाको सिमानाबाट 2 थान भरुवा बन्दुक बरामद गरी जिल्ला प्रहरी कार्यालय भोजपुरमा बुझाएको कुरा सो इकाइले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी र बोर्डर आउटपोस्ट गोलागञ्जबाट परिचालित एपीएफ टोलीले बाराको सिमरौनगढ नाकामा 21वटा साइकलद्वारा नेपालबाट भारततर्फ अवैध रूपमा लैजाँदै गरेको अवस्थामा 3500 किलोग्राम छुहारा बरामद गरी भन्सार कार्यालयमा बुझाएको कुरा बाहिनीले जनाएको छ। झापा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गणबाट परिचालित एपीएफ टोलीले मेचीनगर नगरपालिका 13 धाइजन र वडा नम्बर 5 भद्रपुर इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 6,37,000 बराबरको लत्ता कपडा, किराना सामान तथा मोटर पार्ट्स बरामद गरी आवश्यक कारबाहीको लागि मेची भन्सार कार्यालय कागरभिट्टामा बुझाएको छ भने नम्बर 8 गुल्म झापाबाट परिचालित टोलीले मेचीनगर 5 नगलबन्द इलाकामा भारतबाट भन्सार छली नेपाल ल्याउँदै गरेको अवस्थामा करिब 1,58,000 बराबरको विभिन्न चराचुरुङ्गीको प्वाख र हरियो मटर बरामद गरी भन्सार कार्यालयमा बुझाएको छ। सुनसरी स्थित बीओपी हरपुरबाट परिचालित एपीएफ टोलीले भारतबाट नेपालतर्फ अवैध रूपमा भन्सार छली ल्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणको करिब 1,80,000 बराबरको लत्ता कपडा तथा मोटर पार्ट्स बरामद गरी भन्सार कार्यालयमा बुझाएको छ भने बाँके स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गणबाट परिचालित एपीएफ टोलीले नेपालगञ्ज उपमहानगरपालिका 16 चौलिका इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ भित्र्याउँदै गरेको अवस्थामा करिब 3,08,000 बराबरको लत्ता कपडा, किराना सामान तथा मोटर पार्ट्स बरामद गरी आवश्यक कारबाहीको लागि भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ। त्यस्तै पर्सा स्थित नम्बर 14 गुल्मबाट परिचालित टोलीले वीरगञ्ज महानगरपालिका 16 स्थित भन्सार मूलगेटबाट विभिन्न परिमाणको अवैध लागु औषध सहित एकजनालाई नियन्त्रणमा लिई लागु औषध नियन्त्रण ब्युरोमा बुझाएको छ भने धनुषा स्थित राजस्व भन्सार सुरक्षा बेस जनकपुरबाट परिचालित टोलीले विदेह नगरपालिका 9 जागिरे टोलबाट अवैध रूपमा लुकाई छिपाई राखेको अवस्थामा करिब 5 लाख बराबरको लत्ता कपडाहरू बरामद गरी जनकपुर भन्सार कार्यालयमा बुझाएको कुरा सो इकाइले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा निर्मित चेतनामूलक टेलिचलचित्र फर्किएको मन स्वीकार गर्नुहोस्।
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
स्वतन्त्र सार्वभौम यो।
स्वतन्त्र।
हेलो।
हेलो रामचन्द्र,
हजुर, को बोल्नुभयो?
चिनेनौ? म हर्क हो के यार,
ओहो हर्के, तिमी पो?
आफ्नो साथीलाई नि बिर्सिसकेको भने।
अनि कसरी चिन्नु त, नम्बर पनि नयाँ, 2 वर्षपछि बल्ल कुरा हुँदैछ।
त्यो त हो,
अनि साँच्चै कहिले आइपुग्यौ तिमी?
म हिजो आइपुगेको यार। अनि तिमी कता हो नि? भेट्ने होइन आज?
हिजो आएको रे, भेट्नुपर्छ नि। म अहिले अस्पतालबाट निस्कँदैछु, तिमी रामदाईको चिया पसलमा आऊ, त्यहीँ भेटौँला नि त।
ल ल हुन्छ यार, त्यही आउनु त है।
ए ल ल, ओके बाई यार।
जय नेपाल सर।
जय नेपाल। ओहो सबिना, कताबाट आयौ?
बस न।
म अफिसतिरबाट आएको सर। अनि के को तयारी हो सर हजुरको? यस्तो एकान्तमा आएर पढेको पढै हुनुहुन्छ।
ल अब स्याटको एक्जाम आउँदैछ अरे, त्यही भएर यसो तयारी गरिरहेकी।
हो र सर? अनि हामीले चाहिँ दिन पाइन्छ कि पाइँदैन त सर?
के कुरा गरेको तिमीले? 7 वर्ष जागिर अवधि पुरा भई हलुका सवारी चालकको लाइसेन्स भएका सबै राष्ट्रसेवकहरूले दिन पाइहाल्छ नि।
मेरो पनि जागिर त 8 वर्ष पुरा भइसक्यो, भनेपछि मैले पनि दिन त पाउने रहेछु, तर खै पास गर्न सकिन्छ कि सकिँदैन?
ल किन नसक्नु? अङ्ग्रेजी राम्रो हुनु पर्यो अनि ड्राइभिङ सिक्नु पर्यो, पास गर्न त सकिहालिन्छ नि। अझै समय छ, बरु तिमी पनि मेहनतका साथ तयारी गर न।
अनि सर हामीले पनि अरूसँगै कम्पिटिसन गर्न सकिन्छ होला र?
मेहनत गरे सकिहालिन्छ नि। फेरि महिलाहरूको लागि बेला बेलामा छुट्टै पनि परीक्षा लिन्छ नि। अनि स्याट पास गरियो भने त युएन मिसनमा ड्युटी कमान्डर भएर सेवा गर्न पाइन्छ।
ए हो है सर, त्यसो भए त म पनि प्र्याक्टिस गर्नु पर्यो।
ल ल, मसँग भएको म्याटेरियलहरू पनि म दिन्छु, अरू तिमी आफैले खोजेर पनि पढ।
हुन्छ सर।
बरु अहिले एकछिन प्र्याक्टिस गरौँ न।
चिया आयो सर।
हजुर ल्याऊ, ल चिया ल्याउनु भाइ। ल
ल के
अनि धेरै पछि पो भेट भयो है हाम्रो त।
धेरै होइन, 2 वर्ष त भयो नि। म विदेशमा अनि तिमी यता कसरी भेट हुन्छ त यार?
हुन त हो यार। अनि तिमी त क्या ह्यान्डसम भएर आएछौ त, पैसा पनि राम्रै कमाएको क्या हो?
पैसा होइन त्यस्तै त हो नि यार, विदेश घुमियो, रमाइलो गरियो, त्यही त हो नि।
के कुरा गरेको यार, अनि घुम्नका लागि मात्रै गएको हो त विदेश?
त्यो त होइन, तैपनि। अनि साँच्ची तिमी अस्पताल चाहिँ किन गएको?
ए अस्ति बुवालाई सन्चो नभएर अस्पतालमा लगेर भर्ना गरेर उपचार गराएको थिएँ, त्यसैको प्रोग्रेसिभ रिपोर्ट के भयो भनेर देखाउन गएको थिएँ नि यार।
ए हो र? अनि कुन अस्पतालमा लगेको? कस्तो छ अहिले बुवालाई?
बलम्बुमा भएको हाम्रै नेपाल एपिएफ अस्पतालमा लगेर उपचार गराएको थिएँ। अहिले राम्रै छ, सुधार भइरहेछ, घरमै बसेर आराम गरिरहनु भएको छ यार।
ए हो र? अनि तिमीहरूको अस्पतालमा उपचार चाहिँ कस्तो हुन्छ यार?
ल हाम्रो एपिएफ अस्पतालमा त उपचार सेवा निजीमा भन्दा पनि राम्रो छ नि। अस्पताल पनि ठुलो छ, दक्ष चिकित्सकहरू पनि धेरै छन्। अनि x-ray, video x-ray, CT scan र सबै प्रकारका ल्याब टेस्टहरू त्यहीँ हुन्छ। फेरि अहिले त ब्लड ब्याङ्क र आइसियु पनि त्यहाँ उपलब्ध छ नि।
ओहो, यस्तो सबै सुविधा भएको भए त महँगो होला नि है?
कहाँ महँगो हुनु नि, हाम्रो अस्पतालमा त हामी सबै सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई निःशुल्क उपचार हुन्छ। अनि फेरि हाम्रा परिवार, आमा बुवा, श्रीमती, छोरा छोरीहरूलाई एकदमै न्यून शुल्कमा उपचार हुन्छ नि। फेरि औषधि पनि निःशुल्क पाइन्छ।
हो र? अनि आमा बुवा बिरामी हुँदा जतिखेर नि बिदा पाइन्छ?
ल किन नपाइने, अहिलेको जस्तो शान्तिपूर्ण अवस्थामा पनि बिदा पाइँदैन त। आफूलाई समस्या परेको बेलामा बिदा लेख्ने, पास गराउने अनि आउने। फेरि आफ्नै अस्पतालमा उपचार पनि एकदमै राम्रो हुन्छ।
ए हो र? आफू त विदेशमा भएको बेला यता बुवा बिरामी हुनु भएर आउनै पाइएन यार, बिदा नै मिलेन। धन्न ठुलबाको छोराले समयमै लगिदिनु भएर समयमै उपचार भयो यार।
हो, त्यही भएर त विदेश जानुभन्दा आफ्नै देशमा बसेर राष्ट्रको सेवा गरौँ भनेको थिएँ नि त्यतिखेर, तिमीले मानेनौ।
तिमीले त भनेको थियौ नि यार, उता गइहाल्यो। विदेश गएपछि मात्रै देशको महत्त्वबारे थाहा हुँदो रहेछ यार।
हो त, अब त तिमीले पनि बुझ्यौ होला नि। हामीले यहाँ परिवार, आफन्त, साथीभाइ सबैसँग सँगै बसेर कमाएको पैसालाई थोरै सम्झन्छौँ, तर उहाँ विदेश गएर परिवारदेखि टाढा बसेर नखाई नखाई दुःख गरी कमाएको पैसालाई धेरै सम्झन्छौँ। तर त्यसरी कमाएको पैसाले परिवारको साथ, सहयोग र मायालाई पूर्ति गर्न सक्दैन भन्ने कुरा त राम्रोसँग बुझ्यौ होला नि तिमीले।
बुझेर के गर्नु यार, ढिला भइसक्यो। साथीभाइको लहैलहैमा लागेर विदेश लागियो, न बिरामी पर्दा बिदा नै पाइयो न सहयोग नै। 2 वर्ष बिजोगले कटाइयो यार।
अझै केही ढिला भएको छैन यार। राष्ट्रको सेवा गर्न पनि ढिला भन्ने हुन्छ र? राष्ट्रियताप्रतिको मान र सम्मान जोगाइराख्नका लागि आफ्नै देशमा जुनसुकै क्षेत्रबाट पनि योगदान गर्न सकिन्छ नि। आखिर हामी जस्ता युवाहरूले गर्ने कामबाट राष्ट्रको गौरव र शानमा आँच आउनु भएन। जुनसुकै काम गरे पनि भइहाल्यो नि यार।
त्यो त हो, भने जस्तो काम पाइँदैन, सानोतिनो काम के गरौँ जस्तो लाग्छ यार।
हो, यही त छ नि हाम्रो कमजोरी।
हामी आफ्नो देशमा सानो काम गर्न लाज मान्छौँ अनि उहाँ गएपछि पैसाको लोभमा जुनसुकै काम गर्न पनि तयार हुन्छौँ। हामी जस्ता युवाहरूमा यस्तो सोचाइ आएपछि कहाँबाट देशको विकास हुन्छ त? अनि खालि देश विकास भएन भनेर हुन्छ त?
हुन त हो यार, नबुझेको त कहाँ हो र। यसो टन्न पैसा कमाएर शानले हिँड्होला भनेर विदेश गएको, सोचे जस्तो नहुँदो रहेछ यार।
हामी वर्षौँ वर्ष अर्काको देशमा गएर रगत र पसिना बगाउँछ, तर स्वदेश फर्कँदा पैसा त के घरबार नै तहस नहस भएका कैयौँ उदाहरणहरू छन् नि हाम्रै समाजमा। हामीले हाम्रो गौरव, राष्ट्रियता, इतिहास र देशप्रतिको समर्पणलाई जबसम्म बुझ्न र आत्मसात गर्न सक्दैनौँ नि, तबसम्म हामीले सोचेको जस्तो देश कहाँ बन्छ र यार।
तिमीले ठिक भन्यौ यार, म विदेश जान्न, बरु गाउँमा गएर ऋण लिएर कृषि फर्म सञ्चालन गर्छु। बरु तिमीलाई पनि बिदा मिलेको बेला कृषि ऋणको बारेमा बुझ्न जाउँ न है।
हुन्छ, भइहाल्छ नि। बरु व्यवसाय चाहिँ राम्रोसँग सञ्चालन गर्नु, फेरि अहिले त सरकारले पनि सहयोग गर्छ नि।
ल, म त्यसको बारेमा बुझ्दै गर्नु ला, फुर्सद भएपछि मलाई कल गर, पछि भेटौँला है।
हुन्छ। ए रामदाई, चियाको पैसा कति भयो ल्याउनुहोस् त।